उज्जवला भट्टराई। अब्बल वी र अनलाइन टिभी नेपालको संयुक्त सहकार्यमा आयोजित यस सुरक्षित वैदेशिक रोजगार सम्बन्धी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगारका विभिन्न पाटाहरूमा कुरा गर्नेछौँ। साथै वैदेशिक रोजगारलाई यस कार्यक्रमको मुख्य उद्देश्य भनेको वैदेशिक रोजगारलाई सुरक्षित मर्यादित बनाउनको लागि नै हामीले केही न केही भूमिका सही सूचना दिएर यहाँहरूलाई चाहिँ सुसूचित बनाऊ भन्ने नै हो। यसको मतलब वैदेशिक रोजगारमा कसैलाई जाऊ भनेर हामीले जानुहोस् भनेर हामीले पठाउन खोजेको अथवा प्रवर्धन गर्न खोजेको पनि होइन। साथै होइन यहीँभित्र तपाईँहरू वैदेशिक रोजगार जानु हुँदैन, यहीँ आफ्नो देशमा बस्नुपर्छ भनेको पनि होइन। वैदेशिक रोजगार रोज्ने अथवा स्वदेशी रोजगार रोज्ने यो तपाईँहरूको अधिकारको कुरा हो, निर्णय तपाईँको हुनेछ। तर हामीले चाहिँ वैदेशिक रोजगारलाई कसरी सुरक्षित, यदि जानु नै हुन्छ भने वैदेशिक रोजगारलाई कसरी सुरक्षित बनाउन सकिन्छ, तपाईँको वैदेशिक रोजगार कसरी सुरक्षित हुन्छ भन्ने विषयमा नै हामीले विभिन्न वैदेशिक रोजगारका विभिन्न पाटाहरूमा छलफल गर्नेछौँ। जस्तै वैदेशिक रोजगारको चक्रलाई हेर्ने हो भने पूर्व तयारी, विदेश जानुभन्दा अगाडि जुन सोच मनमा आउँछ म विदेश जान्छु भन्ने बित्तिकै, त्यसै गरेर जान्छु भनेर निर्णय गरेपछि जब आफ्नो ठाउँ छोडेर अब रिक्रुटिङ एजेन्सीहरू खोज्ने कामहरू गरिन्छ, त्यति बेलाको अवस्थामा चाहिँ हामीले के के तयारी गर्नु पर्यो। त्यसै गरेर अब जानु लाग्यो, एयरपोर्टबाट अब हामी हिँड्न लाग्यौँ, उहाँ नपुग्दा गन्तव्यमा नपुग्दासम्मको अवस्थामा पनि हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा हामी छलफल गर्छौँ। त्यसै गरेर रोजगारीको अवस्थामा पनि अब तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ पनि के के कुरामा हामीले ध्यान दिनुपर्छ त काम गर्नु बस्दाखेरि भन्ने कुरामा हामी छलफल गर्छौँ भने वैदेशिक रोजगारबाट आफ्नो कार्यावधि सकेर फर्केर आइसकेपछि अथवा कुनै कारणले बिचमा फर्किएर आइसकेपछि पनि आफ्नो देशमा आइसकेपछि आफ्नो परिवार समाजमा कसरी चाहिँ फेरि पहिलाकै रूपमा अझै राम्रो तरिकाले कसरी बस्न सकिन्छ भन्ने कुरामा हामीले यो वैदेशिक रोजगारको विभिन्न पाटोहरूमा चाहिँ छलफल गर्नेछौँ। त्यसैले म यही छलफललाई अगाडि बढाउने क्रममा यहाँहरूलाई थाहा छँदैछ वैदेशिक रोजगार नेपालको लागि कुनै नयाँ कुरा होइन। यसको इतिहास भन्ने हो भने 200 वर्ष पुरानो नै इतिहास छ र वैदेशिक रोजगारलाई सुरुदेखि नै वैदेशिक रोजगार एउटा अवसर पनि हो र चुनौती पनि हो भनेर लिइराखिएको छ। यदि वैदेशिक रोजगारमा जानुभन्दा अगाडि हामीले केही कुराहरू अलिकति मात्र सचेत भएर गएको खण्डमा हाम्रो वैदेशिक रोजगार अवसरको रूपमा चाहिँ हामी लिन सक्नेछौँ होला। र यदि हामी अन्धाधुन्दा जाने हो भने हाम्रो त्यो वैदेशिक रोजगार घरबाट यात्रा सुरु गरेबाट नै चुनौतीको रूपमा आउँछ। त्यसकारण आजको मैले यहाँहरूलाई अघि पनि भनिसकेँ, हामीले यो श्रृङ्खलाबद्ध रूपमा यो कार्यक्रम गर्नेछौँ र आजको वैदेशिक रोजगारको बारेमा छलफल गर्दाखेरि विदेश जानुभन्दा अगाडि जब अब एउटा जस्तै मानौँ तपाईँ विदेश जान्छु भनेर सोच्नुभयो, विदेश जाने भनेर सोचिसकेपछि मनमा विभिन्न कुराहरू आउँछन्, मैले के गर्ने, कहाँ गर्ने, कसो गर्ने। कहिलेकाहीँ कुरा सुनेको भरमा विदेश जाउँ भनेर भन्न आउने साथीहरूकै कुरा सुनेको भरमा अन्धाधुन्दा आफू हिँडिरहेको अवस्था पनि हुन्छ। अन्धाधुन्दा हिँड्दाखेरि कहिलेकाहीँ हतारमा हिँडेर फुर्सदमा चाहिँ पछुताउनु परिरहेको अवस्था हुनाले आजको हाम्रो छलफल चाहिँ मनमा सोच आएपछि चाहिँ आफूले के के कुरामा तयारी गर्ने त भन्ने कुरामा नै केन्द्रित रहनेछौँ र पछिका श्रृङ्खलाहरूमा त्यसै गरेर आज हामी यो पूर्व तयारीको बारेमा मनमा सोच आएपछिका बारेमा कुरा गर्छौँ भने यो त्यसपछि हामी प्रस्थान पूर्व जानुभन्दा अगाडि के के कुरामा चाहिँ हामी ध्यान दिन्छौँ, त्यसै गरेर प्रस्थानमा के ध्यान दिन्छौँ र उहाँ बस्दा के ध्यान दिन्छौँ र स्वदेश फिर्तीपछि के ध्यान दिन्छौँ भन्ने कुरामा हामी छलफल गर्नेछौँ। आउनुहोस् अब यस पूर्व तयारीको बारेमा छलफल गरौँ। तपाईँले विदेश जाने भनेर त सोच्नुभयो, विभिन्न कारणले होला वैदेशिक रोजगारमा तपाईँले जाने सोच बनाउनु भएको, या त साथीहरू गएको देखेर होला, या त होइन मैले त अब केही कमाउनु पर्छ, यहाँ मैले कमाइरहेको पैसाले अलि पुगेन कि भनेर होला, अथवा मैले यहाँ रोजगारै पाइनँ भनेर होला, अथवा एकचोटि विदेश गएर आइहालौँ, विभिन्न कारणले तपाईँले जाने निर्णय गर्नुभयो, सोच बनाउनु भयो भने सबभन्दा पहिला तपाईँ मानसिक रूपले नै तयारी हुनु पर्यो, म विदेश जाँदैछु भनेर। विदेश जाँदाखेरि मानसिक रूपले यसरी तयारी हुनु पर्यो कि विदेशमा जाने बित्तिकै डलर फल्दैन।
त्यहाँ डलरको रुख छ भन्ने कुरा हाम्रो जुन एउटा गयो बोरामा डलर हालेर ल्याउने हो त आफू त विदेश हिँड्यो, त्यो खालको हामीले भनाइ सुनिरहेका हुन्छौँ। त्यसकारण वैदेशिक रोजगारमा म हिँडेको छु भने मेरो वैदेशिक रोजगार सफल पनि हुन सक्छ, त्यति आफूले चिताए जस्तो नहुन पनि सक्छ। म विदेश बस्दा विदेशमा अप्ठ्यारो हुन पनि सक्छ अथवा घर छोडेर गएपछि आफ्नो अनुपस्थितिमा घरमा पनि विभिन्न खालका समस्याहरू आउन सक्छन्। तर त्यसलाई चाहिँ म मानसिक रूपले जे परे तापनि म सहन तयार छु भनेर सबभन्दा पहिला त हामी मानसिक रूपले नै तयारी हुनु पर्यो। होइन यहाँबाट विदेश हिँड्यो गएको भोलिपल्ट त्यस्तो नपरोस् कुनै पनि कामदार दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँबाट गएको भोलिपल्ट पर्सिपल्ट केही एउटा नराम्रो सूचना आइपुग्यो, त्यो आएकै दिनै होइन म त अब विदेशमा बस्नै सक्दिनँ भनेर हामीले लगभग 1 लाखभन्दा पनि बढी पैसा खर्च गरेर गइसकेका हुन्छौँ, जुन चाहिँ ऋण लिएर गएका हुन्छौँ। त्यसलाई चाहिँ त्यो चटक्कै माया मारेर, किनभने यहाँ हामीले केही पनि व्यवस्था नमिलाई गएको हुनाले, मानसिक रूपले हामी पूर्ण तयारी नभइकन गएको हुनाले फेरि त्यो ऋण काटेर गएको पैसाको सबै माया मारेर फेरि स्वदेश फर्केर आइरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। त्यसकारण विदेश जानुभन्दा अगाडि सबै वैदेशिक रोजगारको अवसर र चुनौतीको दुइटैको लेखाजोखा गरेर पूर्ण रूपले मानसिक रूपले तयार भएर मात्र विदेश जानुहोला, एक नम्बर पहिलो। त्यसै गरेर रकमको जोहो, म विदेश जाँदैछु, मसँग यति पैसा छ अथवा मसँग यति पैसा छैन, लाग्ने पैसा छैन, मलाई विदेश जाँदाखेरि ल यति पैसा लाग्छ भनेर मैले सुनेको थिएँ भने मैले पैसा कहाँबाट खोज्दैछु त? त्यो कुरा चाहिँ हामीले एकदमै हिसाब किताब गरौँ। मैले ऋण कहाँबाट लिने हो, साहु महाजनकाबाट लिने हो कि अथवा आफन्तकाबाट लिने हो कि अथवा मैले कुनै आफ्नो जग्गा बन्दगी राख्दैछु कि, त्यसै गरेर मैले कुन ब्याजदरमा ऋण लिँदैछु, मैले कुनै सहकारीबाट अथवा ब्याङ्कबाट कहाँबाट पैसा लिँदैछु, त्यो पनि पहिले नै हामीले सोच्नुपर्ने हुन्छ। कहाँबाट हामीले चाहिँ पैसा चाहिँ जम्मा गर्दैछौँ, रकमको जोहो कहाँबाट गर्दैछौँ, त्यो पनि हिसाब किताब राखौँ। त्यसै गरेर खेतीपाती हेर्ने मानिसको बन्दोबस्त, म आजसम्म त मैले खेतीपाती गरेर बसेको थिएँ, सानैदेखि थोरै धेर जति थियो मैले खेतीपाती गर्थेँ, मैले सघाइरहेको थिएँ घर परिवारलाई भने मेरो अनुपस्थितिमा यो खेती कसले गर्छ? खेतमा यदि हलो जोत्न जानुपर्ने भए मेरो अनुपस्थितिमा कसले जोत्दैछ त? मेरो परिवारमा रोपा खोज्न जाँदै पनि मेरै काम थियो भने अब त्यो रोपा खोज्ने काम कसको हुन्छ त? त्यसै गरेर म हुँदाखेरि यति कट्ठा जग्गा चाहिँ खेती गर्न सकिन्थ्यो आफ्नो अथवा अरूको पनि, अथवा पर्म लाउन म जान्थेँ भने म नहुँदाखेरि पर्म लाउने मान्छे अथवा यति खेतीपाती गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि त्यो पहिले नै सोचेर घर परिवारमा छलफल चाहिँ गर्नु पर्यो। त्यसै गरेर बालबालिकाको शिक्षा, म हुँदाखेरि बालबालिकालाई, बच्चाहरूलाई, मेरो छोराछोरीलाई मैले यहाँनिर म बसेर यसरी पढाउँथेँ। मेरो श्रीमान अथवा श्रीमती काम गर्न जाँदाखेरि बाहिरतिर खेतीपातीका काम गर्न जाँदा पनि छोराछोरीलाई मैले समय दिएको थिएँ भने अब मेरो अनुपस्थितिमा त्यो छोराछोरी कसले हेर्छ? कि बर्खाको बेलामा स्कुल, जस्तै मानौ उदाहरणको लागि आफ्नो गाउँ र स्कुलको बिचमा एउटा खोला छ अरे, एउटा भेल आउँछ बर्खाको। अब त्यो भेलको कारणले गर्दा त्यो म सधैँ पुर्याउन जान्थेँ भने अब मेरो अनुपस्थितिमा त्यहाँ बच्चालाई पुर्याउन को जान्छ? अथवा बच्चालाई म नहुँदाखेरि एक्लै जाँदालाई टाढा हुन्छ भने कहाँ व्यवस्था गरेर जाने, कसलाई भनेर जाने, बुवा आमाको जिम्मा लाउने कि श्रीमानको जिम्मा लाउने कि श्रीमतीको जिम्मा लाउने कि, त्यो पनि निकै नै ध्यान दिनुपर्ने हुन्छ। कहिले त्यस्ता सानसाना कुरामा ध्यान नदिँदा के आफ्नो बच्चा बालबच्चाहरूको चाहिँ पढाइ चाहिँ अधुरोमा टुङ्गिरहेको पनि देखिन्छ। किन नगएको भन्दा स्कुल पुर्याउने कोही पनि छैन, किन नगएको आज खोला बढेको छ, किन नगएको मलाई जानु मन लागेन, किनभने सोध्ने मान्छे पनि कोही पनि छैन। त्यसकारण यो बालबालिकाको चाहिँ शिक्षाको व्यवस्था मिलाउन जानुभन्दा अगाडि नै हामीले एकदमै जरुरी छ। र अर्को मुख्य पाटो भनेको नागरिकता तथा पासपोर्ट। विदेश जानलाई हामीलाई नभई नहुने कुरा भनेको पासपोर्ट हो। पासपोर्ट बनाउनको लागि नागरिकता चाहिन्छ। हुन त अहिले पहिलाको दाँजोमा धेरै यो नागरिकता र पासपोर्टमा चाहिँ धेरै ठगीमा धेरै कमी आइसकेको छ। जबदेखि यो मेसिन रिडेबल पासपोर्ट, मेसिनले पढ्ने जुन पासपोर्ट आयो, त्यस आएपछि कमी आइसकेको छ नक्कली पासपोर्ट बन्न। तर पनि केही फाटेफुट्टे चाहिँ अर्काको नाममा चाहिँ पासपोर्ट बनाइरहेको पनि भेटिएको छ। त्यसकारण आफू जाने पासपोर्ट चाहिँ आफ्नै नाममा बनाउनु जरुरी छ। त्यसकारण पासपोर्ट बनाउन मलाई के के कागजपत्र चाहिन्छ, मैले कहाँ जानुपर्छ, ओडामा जाने हो कि म गाउँपालिकामा जाने कि म नगरपालिकामा जाने, यो सम्पूर्ण जानकारी चाहिँ पहिले नै लिनु पर्यो। न कि म विदेश पठाइदेऊ भनेर भेट्न जाने मान्छे कहाँ गएर भन्दा पहिले नै सबै कुरा जानकारी लिएर नागरिकता र पासपोर्ट जहिले पनि आफ्नै नामको नागरिकता र पासपोर्ट चाहिँ बनाएर राख्नुपर्ने हुन्छ। र अर्को चाहिँ आयो आम्दानी तथा लगानीको लेखाजोखा। यसलाई हामीले असाध्यै बढी महत्त्वको कुरा ठान्छौँ, आम्दानी र लेखाजोखा। म यहाँ बस्दा मेरो गैरी खेतमा मैले खनेर जोतेर वर्षमा धान गहुँ चामल लाउँदा मैले कति कमाउँछु, अथवा मैले मकैबाट कति कमाउँछु, अथवा मैले घरमै गाउँमै ज्यामी काम गर्दैछु भने मैले कति कमाउँछु, अथवा म सहरमा गएर हप्ताको एक दिन आएर गाउँमा आएर बस्दा मैले कति कमाइरहेको छु र म अब विदेश जाँदाखेरि कति कमाउँछु भनेको सुनेको छु, हैन? यहाँ मैले कमाउँदाखेरि मेरो लगानी कति लागेको छ त, है? यहाँ बस्दा म घर परिवारसँगै बसेर खाना खाइरहेको छु, त्यसैले मेरो लगानी लागिरहेको छैन, मैले कमाइ मात्र राखेको छु, 3000 5000 10,000 जति कमाएको छु त्यो मेरो चोखो आम्दानी भइरहेको छ। अथवा म सहरमा बस्दा मेरो महिनाको यति खर्च हुन्छ, तर बाँकी चाहिँ मैले सबै परिवारमा ल्याएर दिइरहेको छु, मैले केही पनि लगानी लगाउनु परेको छैन भनेर भनिरहनुहुन्छ भने अर्कोतिर हेर्दाखेरि के छ, वैदेशिक रोजगारमा जाँदा थोरैमा पनि 70-80 हजारदेखि 1 लाख 1.5 लाख तिरेको हामीले सुनिरहेका छौँ। त्यो पैसा कहाँबाट ल्याउँछु र पहिला भने जस्तो रकमको जोहो हामी कहाँबाट गर्छौँ त, कुन ब्याज दरमा गर्दैछौँ? थोरै पनि 2% 3% जुन चाहिँ हाम्रो चलन चल्तीको हिसाबले गर्दा मासिक हुन्छ, फेरि सुन्दाखेरि 2% हुन्छ, तर हिसाब गर्ने हो भने वार्षिकमा लग्दा त्यो 24% भइदिन्छ। त्यो मैले 1 लाख पैसा लिएको छु भने 24%को ब्याज, 1 लाख पैसा र 24%को ब्याज मेरो कति हुन्छ र मैले त्यहाँ कति पैसा कमाउँछु, 10,000 कमाउँछु कि 15,000 कमाउँछु कि 20,000 कमाउँछु, र त्यो पैसाले म चाहिँ कहिलेसम्म मेरो ऋण तिरेर त्यसपछि मेरो खुद आम्दानी, खुद नाम के भन्ने आम्दानी चाहिँ चोखो आम्दानी कति वर्षपछि हुन्छ र म त्यो देशमा कति वर्षसम्म बस्न पाउँछु भन्ने कुरा चाहिँ पहिले नै एकदमै अब म चाहिँ विदेश पठाउने कम्पनी खोज्न गएँ भनेर खोज्नु जानुभन्दा अगाडि नै यो पुरा हिसाबको लेखाजोखा परिवारसँग बसेर छलफल गरेर मलाई यति पैसा चाहिन्छ, घरमा कति पैसा छ, अथवा हामी केही बेच्छौँ कि ऋण लिन्छौँ कि, त्यो सबै कुराको लेखाजोखा र म यहाँ बसेर 5,000 6,000 10,000 कमाउँदा बिना कुनै पनि ऋण नलिकन, 10,000 5,000 कमाउँदाखेरि 10 फाइदा हुन्छ कि मैले कुनै बन्धकी राखेर अथवा कुनै ऋण लिएर म विदेश जाँदाखेरि फाइदा हुन्छ, लेखाजोखा गर्नुहोस्। तपाईलाई जताको पल्ला भारी लाग्छ, मैले ऋण लिएर पनि मलाई त्यो उतै जाँदाखेरि फाइदा हुन्छ भने पनि ठिकै छ। र एउटा कुरा नबिर्स्यौँ कि म विदेश जाँदाखेरि मैले चाडपर्व पनि मनाउन पाउन्न, त्यो सामाजिक मूल्य पनि मैले चुकाउँदैछु, परिवारको मोहमायाबाट पनि म पर हुन्छु, परिवारसँग बसेर एउटै खाना खाइरहेको थियौँ जसमा धेरै खर्च लाग्दैन थियो, ती कुराहरू पनि पारिवारिक सम्बन्ध मोहमायाको पनि हिसाब किताब गर्नुहोस्, त्यसको लागि पनि मूल्य दिनुहोस् र मात्र निर्णय गर्नुहोस् कि कताको पल्ला भारी हुन्छ र कता म विदेश जाँदा ठिक छ अथवा यहीँ बसेर के गर्दा ठिक हुन्छ भन्ने कुरा राम्ररी लेखाजोखा गरेर मात्र यहाँहरूले निर्णय गर्नुहोला। र यति कुरा आफ्नो ठाउँ नछोड्दै हैन, मानसिक रूपले तयारी हुनुहोस्, रकमको जोहो गर्नुहोस्, कहाँबाट ल्याउने, के गर्ने, खेतीपाती कसले गर्ने, बालबालिका कसले हेर्ने, नागरिकता पासपोर्ट आफ्नैमा बनाउने र आम्दानी तथा लेखाजोखा राम्ररी गरिसकेपछि चाहिँ अब होइन मेरो वैदेशिक रोजगारकै पल्ला मलाई भारी लाग्यो भन्दाखेरि वैदेशिक रोजगार नै जानु मेरो लागि उपयुक्त हो भने जस्तो लाग्छ भने अब चाहिँ कुन चाहिँ रिक्रुटिङ एजेन्सी अथवा मेन पावर जुन तपाईहरूले भन्ने गर्नुहुन्छ, मेन पावर चाहिँ कुन चाहिँ अब ठिक होला भनेर अब चाहिँ बल्ल बुझ्न कोसिस गर्नुहोस्, म कसरी जाँदा ठिक हुन्छ। व्यक्तिगत रूपमा काकाले पठाएको भिसामा जाउँ कि मामाले पठाएको भिसामा जाउँ कि फुपूले पठाएकोमा जाउँ कि अथवा नेपाल सरकारमा दर्ता भएको मेन पावर कम्पनीहरूबाट जाउँ, म कताबाट जाँदा म सुरक्षित हुन्छु, कम पैसा लाग्ने भन्दा पनि सुरक्षित कताबाट हुन्छु भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र जहिले पनि नेपाल सरकारमा दर्ता भएको, नेपाल सरकारले मान्यता प्राप्त गरेको मेन पावर कम्पनीहरू नै खोजेर यहाँहरू जानुहोला। यति भन्दै अब हामी अर्को हप्ताको हाम्रो छलफल चाहिँ फेरि हामीले यहाँ मेन पावर कम्पनी कसरी खोज्ने भन्ने कुराबाट नै हामी सुरु गर्नेछौँ। मेन पावर कम्पनीको सही छनौटको बारेमा हामी कुरा गर्नेछौँ। सिप तथा भाषाको तालिम, टिकटहरू कसरी बुक गर्ने, जीवन बिमा किन गराउनु जरुरी छ, यसले के फाइदा दिन्छ, भाषाको तालिम लिने कि नलिने, उहीँ गएर पो भाषा सिकिन्छ कि, त्यसै गरेर विज्ञापन कसरी हेर्ने, अभिमुखीकरण तालिम के हो, यो कहाँ दिन्छ र किन दिन जरुरी छ, त्यसै गरेर कल्याणकारी कोष भनेको के होला, स्वास्थ्य परीक्षण नगरिकन गए पनि त हुन्छ, अथवा के अरे यहाँ फेल भए पनि केही छैन, उता गएर त पास भइहालिन्छ। यस्ता यस्ता विभिन्न जुन कुराहरू यहाँहरूले सुनिराख्नु भएको छ ती कुराहरूलाई र अनि कामको बारेमा चाहिँ कसरी पूर्ण जानकारी लिने भन्ने विविध विषयमा आगामी श्रृङ्खलामा चाहिँ हामीले छलफल गर्नेछौँ। यहाँलाई आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले सल्लाह सुझाव अथवा कुनै पनि यहाँहरूलाई जिज्ञासा छ भने कमेन्ट बक्समा गएर यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव अथवा प्रश्न राखिदिनु होला। यस भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले यो कार्यक्रम प्रत्येक शुक्रबार बिहानको 9 बजे प्रसारण गर्नेछौँ र यहाँहरूले यो कार्यक्रमलाई माया गरी अनलाइन टिभी नेपाल चाहिँ सब्सक्राइब गर्नुहोला र आगामी हप्ता फेरि हामी भेट्नेछौँ। धन्यवाद, नमस्कार।